ओम हर्क साम्पाङ्गाय नमः, ओम श्रमदाताय नमः भन्थे। त्यसको मतलब यति मात्रै हो कि न नमन गर्न चाहन्छु, एउटा अभिवादन गर्न चाहन्छु भनेको हो। मैले हेर्नुहोस्, यो मेरो घरको अमेरिकाको माटो हो, यो मेरो घरको विराटनगर सरौचियाको माटो हो। अघि विराटनगर सरौचियाको माटो। यो दुइटै माटोले म हर्कजीलाई टीका लगाइदिन चाहन्छु। यो मेरो आजको विशेष अभिनन्दन हुनेछ। र बाँकी रहेको माटो मैले उहाँलाई दिन्छु, उहाँले त्यो माटो जहाँ राख्नुहोस्, जे गर्नुहोस्, उहाँको खुसीको कुरा हो। यो दुइटै माटोले तपाईँलाई आशीर्वाद दिएको छ, तपाईँको अभियान पुरा होस्, जे गरे हुन्छ होइन, यो अभियान पुरा होस्, यसमा राख्नु हुन्छ। अब अझ एउटा बाँकी छ कुरा, प्रसादजी यो ब्यानर यो लिनु होला तर्फबाट।
ओहो,
यहाँ मैले दुवैतिर छपाएको छु, यो मैले दुवैतिर छपाएको छु। यो यस्तो लेखिएको छ,
This leader has
यो यस्तो लेखिएको छ, राम्ररी हेर्नु होला।
went to end the course of the city in Nepal.
अब अर्को दुवैतिर दुवैतिरको मान्छे देख्नु पऱ्यो कि यस्तो हो।
वाह,
यो मैले गरेको छु। अब यो आजको मितिबाट यो तपाईँहरूलाई म दिन चाहन्छु, जसले राख्नुहुन्छ होइन, अनि यो जसले राख्नु चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, तपाईँहरूको खुसी कुरा भयो। मैले यहाँ यो पनि पहिला चाहिँ हर्कजीलाई दिएँ मैले, त्यसपछि अब यो मेरो अर्को आजको अभिनन्दनको एउटा यो हो।
दान गरे हाम्रो देश बन्छ, हैन? एक बन्छ, दुई बन्छ, तीन बन्छ।
प्रमिला जसरी श्रमदाताहरू अगाडि बढ्नुहुन्छ र त धरानको विकास र समृद्धिले सार्थकता पाउँदो रहेछ।
तपाईहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजना हामी धरानबाट कोही आएका छौँ, कोही बाहिरबाट आएका छौँ। हामी माझ धेरै टाढोबाट हामीलाई सम्झेर उहाँ अमेरिकामा बस्नुहुन्छ र हाम्रो अभियानलाई धेरै समर्थन गर्नुभएको छ। उहाँले नैतिक, के अरे आर्थिक हरेक किसिमले सहयोग गर्नुभएको छ। उहाँ विराटनगरवासी हाम्रो चाहिँ नि प्रशन्न भट्टराई सरलाई मैले यहाँ माथि बोलाउन चाहेँ। हाम्रो स्टेज यस्तै छ है। ल, उहाँलाई देख्नु भएको छ फेसबुकमा? फेसबुकतिर देख्नु भएको छ भनेको क्या? देखाएको छ होइन? उहाँ अत्यन्तै ठुलो समर्थक हुनुहुन्छ र उहाँलाई जोरदार तालीले स्वागत गरौँ, धन्यवाद ज्ञापन गरौँ, बजाइरहौँ अलिकति। धन्यवाद छ सम्पूर्ण श्रमदाताज्यूहरूलाई। र उहाँले हामीलाई सधैँभरि होइन नैतिक समर्थन गर्नेदेखि लिएर हाम्रो चाहिँ नि श्रमको सकारात्मक चर्चा परिचर्चा गराउने गराइदिने गरेर चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ। र हामीलाई चाहिँ यो फायर लेन बनाउने जुन काममा त्यो पात उडाउने त्यो मेसिन छ नि, त्यो पनि उहाँले नै सौजन्य गरिदिनु भएको है। लगायतका तपाईँको सुम्निमा पारोहाङ निर्माण, प्रतिमा निर्माण गर्नेदेखि लिएर हरेक कुरामा उहाँले सहयोगहरू हामीलाई गरिराख्नु भएको छ। र उहाँ र उहाँ जस्ता विदेशमा रहेर हाम्रो श्रमको अभियानलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण मैले यहाँहरूलाई जानकारी गराउनु पर्छ। हामी निकोर्सी भन्नुको मतलब भोलि पर्सि निकोर्सी 28 गते हाम्रो श्रम संस्कृति अभियानको धरान उपमहानगरपालिका नगर कमिटी गठन कार्यक्रम हाम्रो रहेको कारणले धरान 16 को जोड सकुवा चोकमा 1 बजेको समयमा हामी भेट्छौँ। सबैजना आउनुहोला, अरू साथीहरू लिएर आउनुहोला है। हामी प्रचार प्रसार गर्छौँ र यो अभियान धरानमा मात्रै अहिले सञ्चालन भइराखेको छैन। बडो खुसी पनि लाग्छ। म एक समयमा होइन तपाईँको चाहिँ नि कसैले मेरो कुरा सुन्न मान्दैन थिए क्या। अहिले आएर मैले भनेको कुरा, मैले गर्न चाहेको कुरालाई त्यसको विरोध गर्नेहरू पनि छन्, आलोचना गर्नेहरू पनि छन्। राजनीतिमा त्यो हुन्छ। अब हामीले गर्दै गरेको पनि एक खालको राजनीति नै हो, होइन? समाजमा राम्रा तत्त्व पनि हुन्छन्, नराम्रा तत्त्व पनि हुन्छ, ढुङ्गा पनि हुन्छ, माटो पनि हुन्छ, फलाम पनि हुन्छ भने जस्तो विभिन्न खालका तत्त्वहरूले संसार बनिएको हुन्छ, समाज बनिएको हुन्छ। र हाम्रा विपक्षीमा रहनुहुनेहरूले विरोध पनि गर्नुहुन्छ, तर हाम्रो श्रम अभियान यति धेरै फैलिराखिएको छ अहिले यतिखेरै पनि तपाईँको छैन विभिन्न पालिकाहरूमा विभिन्न ठाउँमा नेपालभरि श्रम भइराखेको है। यो तपाईँ हाम्रो विचारले जितेको अवस्था हो, ताली बजाउनुपर्छ, होइन? यो अभियानलाई यहाँसम्म ल्याउनका लागि अनेक परीको अपमानहरू सहेको छु मैले। मलाई ढुङ्गे भन्थे, जङ्गली भन्थे, पाठी भन्थे, होइन? अझै पनि भनिरहेछ कि छैन? हो। तर यो देशको ढुङ्गा नबोकिकन यो देश बन्दैन है। यो देशको माटो नछोइकन यो देश बन्दैन। यो देशमा हामीले पसिना नबगाइकन देश बन्दैन। त्यसले गर्दाखेरि यो देशको उत्पादनको लागि हामीले श्रम अभियान गर्नुको विकल्प नरहेको कुरा हामीले अहिले सबैलाई जानकारी दिइसकेका छौँ। देश विदेशबाट हाम्रा समर्थकहरूले हामीले सहयोग गरिराख्नु भएको छ। त्यस्तै एउटा चाहिँ महान समर्थक भन्छु म, हाम्रो प्रशन्न भट्टराईजी अहिले यहाँ आउनुभएको छ। र मैले धेरै कुरा राख्नुभन्दा पनि मैले त जे कुरा भनिराखेकै छु उहाँको तर्फबाट, होइन, केही शब्द हामी सुन्नेछौँ। र मैले यो माइक चाहिँ उहाँलाई दिएँ है, हुन्छ? Thank you.
धन्यवाद हर्कज्यू। सबैभन्दा पहिला म भन्न चाहन्छु, ओम हर्क सम्पाङ्गाय नमः। हर्कजीलाई मेरो नमन हो, मेरो नमस्कार हो। यो भनेको भगवान बनाएको हो। तपाईँहरूले यो कुरा बुझ्नु धेरै जरुरी छ। जस्तो हामीहरू गणेशाय अथवा अरू कुनै भगवानको नाम लिएर रामायण भन्छौँ, त्यो भनेको नमस्कार गरिएको, त्यहाँभन्दा बेसी केही पनि होइन। मैले बिचमा केही भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले सुरुमै ओम हर्क सम्पाङ्गाय नमः, ओम श्रमदाताय नमः भन्थेँ। त्यसको मतलब यति मात्रै हो कि नमन गर्न चाहन्छु, एउटा अभिवादन गर्न चाहन्छु भनेको हो। धेरैले बुझेनन्, विशेष गरी विरोधीहरूले। अब उहाँहरूले बुझ्ने कुरा पनि आएन कि उहाँहरूको त्यो समझ छैन नि त, नभएपछि केही उपाय लाग्यो होइन। हामीले हाम्रो कोसिस गर्ने हो। यति भन्दै म यहाँ आजको मेरो अभिनन्दन, विशेष अभिनन्दन हुनेछ हर्कज्यूलाई। मलाई जहाँसम्म लाग्छ यस्तो किसिमको अभिनन्दन यहाँभन्दा पहिला कसैले पनि गरेको थिएन। म एउटा नयाँ सुरुवात गर्न चाहन्छु। एकछिन प्रसाद दिनुहुन्छ।
पढा गर।
यो मैले हजुर धन्यवाद प्रसादजी। मैले हेर्नुहोस्, यो मेरो घरको अमेरिकाको माटो हो, यो मेरो घरको विराटनगर सरौचियाको माटो हो। हगि विराटनगर सरौचियाको माटो। यो दुइटै माटोले म हर्कजीलाई टीका लगाइदिन चाहन्छु। यो मेरो आजको विशेष अभिनन्दन हुनेछ। र बाँकी रहेको माटो मैले उहाँलाई दिन्छु, उहाँले त्यो माटो जहाँ राख्नुहोस्, जे गर्नुहोस्, उहाँको खुसीको कुरा हो।
अमेरिकाको
किनकि म जुन खदामालावाला छ नि तल, खदामालावाला उहाँले भन्नुहुन्छ, त्यस कुराको पनि म साह्रै बेसी ठुलो समर्थक हो। खदामालाभन्दा यस्तै केही गरेको ठिक हुन्छ। अनि यो मेरो अमेरिकाको मेरो घरको माटो हो, यो मैले उहाँलाई। अनि यो मेरो विराटनगरको घरको माटो,
के गर्नुहुन्छ अहिले नि? आमा।
यो मेरो विराटनगरको घरको मेरो माटो। यो दुइटै माटोले तपाईँलाई आशीर्वाद दिएको छ, तपाईँको अभियान पुरा होस्, जे गरे हुन्छ होइन, यो अभियान पुरा होस्, यसमा राख्नु हुन्छ।
माटोले बनाउँछ देश अब।
अब अझ एउटा बाँकी छ कुरा, हर्कजीले 3 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको उपलक्ष्यमा मैले अगस्त महिनाको 2 तारिकमा मैले भोजको आयोजना गरेँ मेरो घर अमेरिकामा। त्योभन्दा अगाडि जुलाई महिनाको 5 तारिक 7 तारिक हो, 22 महिना अगाडिको कुरा हो। कोकाको पहिलो आयोजना जब पुरा भयो कोका, त्यतिखेर पनि मैले एउटा त्यहाँ भोज दिएँ मेरो आफ्नै घरमा, मेरो आफ्नै खर्चमा। अनि उहाँले बोलेका घरिघरिका राम्रो राम्रो कुराहरू मैले त्यहाँ लेखेर राखेँ। पहिलोपल्ट त प्रायः प्रायः सबै आउनुभयो, राम्रो उत्साह भयो। पछिल्लोपल्ट कति रिसाउनेहरू, मन नपराउनेहरू, राजावादीहरू, कुकुवादीहरू उहाँहरू आउनु भएन। अनि मैले के गरेको छु भने अहिले अगस्त 2 तारिक हो, आज भनेको कति तारिक भइसक्यो? आज अक्टोबर 11 भइसक्यो होइन।
11 11 11।
यतिकै समयसम्म मैले त्यो घरबाट जुन मैले त्यो टाँसेको छु नि फोटोहरू, त्यो सबै अहिले पनि त्यहाँबाट मैले निकालेको छैन। अनि त्यो साथीहरूलाई मैले घुर्क्याएको छु, भनेको छु तिमीहरू जबसम्म आउँदैनौ, जबसम्म तिमीहरू मेरो घरमा आउँदैनौ, मेरो घरमा आएर फोटो तिमीहरूले खिच्दैनौ, तबसम्म त्यो त्यहाँबाट हट्दैन भनेर भनेको छु। त्यो अझै पनि छ। अनि त्यहाँ मैले एउटा ब्यानर लगाएको थिएँ, त्यो मितिमा मैले ठुलो उद्घोष गरेको थिएँ। त्यो भनेको चाहिँ हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्षदेखि गाँजिएको सतीको श्रापबाट मुक्त दिलाउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ कि हर्कजी नै त्यो, अरू कोही होइन। त्यो ब्यानर म तपाईँलाई देखाउन चाहन्छु। प्रसादजी, यो ब्यानर यो अलिक दिनु होला तपाईँबाट।
ओहो,
यहाँ मैले दुवैतिर छपाएको छु, यो मैले दुवैतिर छपाएको छु। यो यस्तो लेखिएको छ,
This leader has
यो यस्तो लेखिएको छ, राम्ररी हेर्नु होला।
pointed to end the course of the Sati in Nepal.
अब अर्को दुवैतिर दुवैतिरको मान्छे देख्नु पऱ्यो कि यस्तो हो।
Wow.
यो मैले गरेको छु। अब यो आजको मितिबाट यो तपाईँहरूलाई म दिन चाहन्छु, जसले राख्नुहुन्छ होइन, अनि यो जसले राख्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, तपाईँहरूको खुसी कुरा भयो। मैले यहाँ यो पनि पहिला चाहिँ हर्कजीलाई दिएँ मैले, त्यसपछि अब यो मेरो अर्को अभिनन्दनको एउटा यो हो, यति नै हो। अनि के भन्ने हेर्नुहोस्, अब उहाँले पनि भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, हर्कजीको जति पनि हामी समर्थक या शुभचिन्तक जो पनि छौँ, हामीहरूले कसैले पनि नि आल्तु फाल्तु गाली गऱ्यौँ भने त्यो हर्कजीको सच्चा समर्थक होइन। यी हुनुहुन्छ, सोध्नुभयो हुन्छ तपाईँहरूले है। त्यसै कारणले हामीहरूले मतलब विरोधीहरूले विरोध गर्छ, उहाँ त्यसको प्रतिरोध गर्नुपर्छ, तर ढङ्गले गर्नुपर्छ कि, किनकि हामीहरू अलग हौँ, हामीहरू पृथक हौँ, हर्कजी पृथक हो। पृथक हो भने हरेक कुरा पृथक हुनुपर्छ हामीहरूको हरेक कुरामा। गाली गलौजमा कसैले गाली गलौज गर्यो भने हामी पनि गाली गलौजमै उत्रिनु हुन्न, त्यो गऱ्यो भने लामो श्रृङ्खला हुन्छ कि, हामी त्यो श्रृङ्खलातिर लाग्नु हुँदैन। मलाई पनि गाली गर्छन् कतिले, भन्छन् ए बाहुन भनेर भन्छन्, कसैले के भन्छ, कसैले के भन्छ होइन, ए टपरै पनि भन्छन्, नमान्ने होइन। अनि हो पनि के भन्छ, मलाई हामीले त बाहुनहरूलाई टपरी नै दिएको छ भने चाहिँ के, हामी त त्यो सुन चाँदीको थालमा दिएको छैन खानेकुराहरू, टपरी नै दिएको, दिनेले दिएको हो, हामीले त मागेको त होइन। तर मैले त्यसलाई चाहिँ सामान्य रूपमा लिन्छु, अनि मैले त्यसको प्रतिवाद गर्छु। प्रतिवाद गर्दा पनि मैले आफ्नो के के सन्देश दिइरहेको हुन्छु, मैले उसलाई गाली फर्काउँदिनँ कि, त्यो त्यहीँ रोकिन्छ। अथवा अरू कोही साथीहरू आउनुहुन्छ, उहाँले मेरो तर्फबाट त्यहाँ केही भनिदिनुहुन्छ कि, हामीले त्यो गर्नुपर्छ। जहाँसम्म लाग्छ अब काम गर्ने बेला सुरु भइसक्यो होला होइन, धेरै लामो किन बोल्ने, म फेरि फेरि पनि आइरहन्छु, केही न केही बोल्ने मौका पर्छ होला, बोलौँ होला। अनि यो मौका एउटा कुरा चाहिँ म के भन्छु भने, यहाँ चाहिँ सञ्चारकर्मी साथी हुन्छ, म मिडियाकर्मी भन्न रुचाउन्न। मिडिया भयो, कर्मी भयो, दुईवटा शब्द भयो, हिजडा शब्द भयो। त्यो भनेको हिजडा शब्द हो, मिडिया अङ्ग्रेजी शब्द हो, कर्मी नेपाली शब्द हो। त्यो म भन्दिनँ, म सञ्चारकर्मी भन्छु, हामी नेपाली हौँ। त तपाईँहरूले पनि कतिले त्यो युट्युबर विशेष साथीहरूले त्यो हाल्दाखेरि त्यहाँ युट्युबमा त्यो हाल्दाखेरि फोटो एउटा हुन्छ, सधैँभरि हुँदैन, फोटो एउटा हुन्छ, भित्र कुरा भिन्नै हुन्छ, त्यो नगर्नुहोस्। अनि तपाईँहरूले त्यो हाल्ने कुरोमा त्यहाँ चाहिँ त्यो तछड मछड हुन्छ होला सायद होइन, तपाईँले त्यहाँ लेख्दाखेरि त्यहाँ कुरा पुगेको हुन्न है। अब यहाँ भैरवजी नरिसाउनु होला, तपाईँलाई नै म सिधै भन्छु है, नरिसाउनु होला। तपाईँले एकपल्ट 6 ल्यान्ड लेख्नुभएको छ कि हो, सच्याउनु भयो छैन?
हो हो हो।
सोच्नु पर्यो होइन। हर्कजीको पछि लाग्ने मान्छेहरू एकदमै सच्चा हुनुपर्छ, त्यस्तै डर हुनुपर्छ कि उहाँ जतिकै सच्चा हुनुपर्छ, उहाँ जतिकै चोखो, उहाँ जतिकै सच्चा हुनुपर्छ कि होइन। होइन भने उहाँको पछि लाग्नु बेकार छ है। त्यो सिक्स लेन हो, कसै कसै लाइन भन्नुहुन्छ, लाइन पनि होइन, त्यो लेन हो। सिक्स लेन भन्नुहोस्, तपाईँले ल्यान्ड भन्नुभयो के भयो कि कन्फ्युज भयो मलाई त होइन। त्यो नरिसाउनु होला, क्षमा चाहन्छु म होइन। तर त्यो म सिधै अब हाम्रो राम्रै सम्बन्ध छ, जहाँसम्म लाग्छ त्यति भन्न चाहेँ मैले। यहाँ आउनु बेसी के भन्नु त होइन।
Thank you.
ल, प्रसन्न सरलाई धन्यवाद छ। र एकचोटि हामीले नारा त लाउनै पर्छ होला होइन? एक बन्छ, दुई बन्छ, तिन बन्छ भन्दा के भन्नुपर्छ? श्रमदान गरे हाम्रो देश बन्छ होइन? एक बन्छ, दुई बन्छ, तिन बन्छ। सबैले भनेन, मैले अलिकति मात्रै सुने, सुन्दै सुनिनँ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। मेरो तरिकाले एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद छ सबैलाई। अब यहाँ हाम्रो के लिएको छ, यसो चिया पानी छ भने छ, खाउँ न त जाउँ होला। ल, सबैलाई धन्यवाद छ है त। अघि मैले भनेको दुई तिनवटा कुराहरू सम्झिनु होला। औजार नछोड्ने, एकअर्कालाई चाहिँ नि सहयोग गरागर के हो याद गर्ने है। Thank you. ल, धन्यवाद।
दर्शक महानुभाव, आज अमेरिकाबाट आउनुभएका हाम्रा उहाँ प्रशन्न भट्टराई सँगै अत्यन्त महत्त्वपूर्ण भनाइहरू पनि राख्नुभयो। दर्शक महानुभाव, अब श्रमदाताहरू आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। यहाँ देखिरहनु भएको छ पानी को कार्टुन बोकेर कोही अगाडि बढिरहनु भएको छ र यहाँ निकै गजबको यो यात्रा अब जङ्गलमा अगाडि बढ्दै गरेको दृश्य तपाईँलाई देखाइरहेको छु। निकै ठुलो मास छ आज, यो दसैँ र तिहार पछाडिको सबैभन्दा ठुलो भिड हो भन्ने मलाई लागेको छ। हाम्रो मकम सर यहाँनिर। मकम सर नमस्कार। आज कता कता हुँदैछ मकम सर?
आज हाम्रो चाहिँ यो बान्द्रे चौरी मुनि अखराको उता मुहानतर्फ जान्छौँ
हजुर, हामी माउरी घरबाट उकालो जान सकिन्छ होइन?
होइन, त्यहाँबाट त्यहाँ चाहिँ झर्ने हो, झर्ने हो।
त्यो पुगिँदैन, भरे झर्ने हो। हजुर,
अब यताबाट उकालो निस्किनु चाहिँ अलिकति उकालो निस्किनु सहज हुन्छ, ओह्रालो झर्नु यता धेरै गाह्रो छ, उता चाहिँ ओह्रालो झर्दा सहज भयो।
हो हो
फेरि मेलो पनि यसो यसो गरेर त्यहाँ पुग्छ। यताबाट लग्यो भनेदेखि चाहिँ कन्टिन्यू मेलो कहाँ पुग्छ त्यहाँसम्म त यता कम्प्लिट भयो नि त, उता भने बिचमा फेरि राँटो रहन्छ।
हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यही त।
अहिलेसम्म कोकाको खानेपानीको पाइप कति प्रतिशत पुर्यो दाइ?
अब दूरीको हिसाबमा त त्यही 17-18% मात्रै पुग्यो होला,
20% समथिङ
एराउन्ड त्यति।
है।
किनभने अब धेरै ठाउँमा पुर्न नपर्ने पनि छ भने धेरै ठाउँमा पुर्न नसकिने पनि छ होइन, त्यसले गर्दा त्यति जति पुग्यो होला लगभग।
जस्तै फेरि अहिले कोकाको समस्या के हो दाइ? पानी आइरहेको छैन होइन दाइ? त्यो पहिरो झरिरहेको छ।
छैन अहिले यो डिजास्टर जो छ त्यसले हाम्रो जम्मा जम्मी तपाईँको ठुल्ठुलो चाहिँ दुई ठाउँमा यहीँ पनि यसले देख्न सक्नुहुन्छ।
हजुर, कुन कुन ठाउँ दाइ यो?
यही चौरी यो के भन्छ नि, यही भिरमा पनि भिर, त्यहाँदेखि चाहिँ उता तिन तलेमा एकदम धेरै मेसिभ ठुल्ठुलो क्षति छ।
कटरे पारीको भिर, तिन तले
बाँकी आंशिक सानसानो क्षति त थुप्रै ठाउँमा छ। अब नेचुरल डिजास्टरसँग अब हाम्रो मानवको त्यति सामर्थ्य रहँदैन, त्यो पनि हो।
है। हस्, thank you. हाम्रो मकम दाई अस्वस्थता हुनुहुन्थ्यो निकै लामो समयसम्म र पनि चाहिँ अब यहाँ टोली यसरी जङ्गलमा प्रवेश गर्दै गरेको दृश्य यहाँ देखाउँछु। हाम्रो मकम सर अगाडि लागिसक्नुभयो, मेयर साहब अगाडि जाँदै हुनुहुन्छ र निकै ठुलो लस्कर छ आज। यहाँले देखिरहनु भएको दृश्य
खानेकुरा
यसरी जङ्गलभरिको यो यात्रा। यहाँनिर चाहिँ फेरि केही जाम भएको जस्तो छ यो जङ्गलमा।
निकै ठुलो भिडभाडै छ यतिखेर।
एउटा बाँडिदिउँ न त्यहाँ, त्यो फुटेको चाहिँ।
यो अलिकति यस्तो बाटो पार गर्दै छौँ हामी।
यहाँ माथिबाट लड्यो भने खोला, यो खोला पुरै उयो भइसक्यो। यस्तो अप्ठ्यारो भयो म त पहिल्यै
दिउँसो जस्तो धेरै श्रमदाताहरू अहिले यता आइसक्नु भएको रहेछ। कति खाजा खाँदै हुनुहुन्छ
ए यो पुग्यो जस्तो छ है खोलामा चाहिँ
है।
हजुर।
ल, धेरै श्रमदाताहरू पारी तरिसक्नु भएको छ र यो बाघ खोलाको यो भिडमा यसरी झर्दै हुनुहुन्छ उहाँहरू। यो बाघ खोला दर्शक महानुभाव र पारिपट्टि श्रमदाताहरू यसरी अगाडि बढिरहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यसो भिड पहिरोमा यसरी झर्दै हुनुहुन्छ। म यता एउटा टोली यता गइरहेको छ, म त्यता लिएर जाँदैछु। श्रमदान आज यस्तो तरिकाले अगाडि बढिरहेको छ आज। र धेरैजना चाहिँ माथि चढिसकेको अवस्था पनि मैले देखिरहेको छु। र अब आज चाहिँ यो डाँडादेखि उतातिर पश्चिमतिर जाँदैछ यो टोली। र यहाँ धेरै मासतिरपट्टि खोलाबाट क्रस भइसक्नु भएको छ। म यता यहाँलाई आज यहाँको दृश्य यसरी देखाइरहेको छु। श्रमदाताहरू बगरैभरि, वाउ, ल पारिपट्टि यति धेरै श्रमदाताहरू छरपष्ट भएर अगाडि जाँदै हुनुहुन्छ। निकै यहाँबाट हेर्दा खोला सामान्यदेखि पनि निकै ठुलै रहेछ, तर्नका लागि निकै समस्या, यहाँ जामै भइसक्यो। यसरी श्रमदाताहरू यो खोला खोल्सी हुँदै नभनी उकालो लागिरहनु भएको छ। आज कोकाहाको पाइपमा पानी आइरहेको छैन। यो डिजास्टरले, यो प्रकोपले गर्दा त्यहाँ क्षति भएको कुरा पनि मकुम दाइले जानकारी दिनुभएको छ। र पनि यो अहिले अब केही समय पछाडि पक्कै पनि त्यो मर्मत हुनेछ र टुचन टोली पुग्नेछ र केही ठाउँको टुचनहरू झरेका रहेछन्। आज अमेरिकाबाट आएर चाहिँ अत्यन्त धेरै राम्रो भनाइहरू राख्नुभयो हाम्रो प्रशन्न भट्टराई। त्यसपछि अहिले मेयर साहब यसरी जाँदै हुनुहुन्छ श्रमदाताहरूसँग। म सधैँ भन्ने गर्छु, धरान 4 र धरानका मेयर हर्क साम्पाङ जो दुईजना जनप्रतिनिधि यसरी जनतासँग सधैँ खटिरहने, सधैँ जनतासँग काम गरिरहने, जनतासँग जोडिरहने यी जनप्रतिनिधिहरू यसरी अहिले सयौँ श्रमदातासँगै उहाँ अगाडि बढिरहनु भएको छ। यहाँले देखिरहनु भएको दृश्य निकै भिडमा छ आजको काम। तपाईँलाई यो जानकारी गराउँछु। र अलिकति यहाँबाट निकै लामो दूरी पनि र यहाँबाट आज चाहिँ श्रमदान गरेर बान्द्रे चौरी हुँदै ओह्रालो मौरीघार झार्ने झर्ने योजना रहेको अघि नै लिडरहरूले सुनाइसक्नु भएको छ। र वास्तवमै एउटा देश बनाउने अभियान र यो धरानमा एउटा एक प्रकारको परिवर्तन ल्याउने अभियानमा लागिरहने यिनै मेयरको नेतृत्वमा आज देश विदेशमा धरान परिचित छ। यसरी अहिले श्रमदातालाई कुरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। एउटा अचम्म अनौठोको जनप्रतिनिधि भन्छु म चाहिँ। र यहाँ माथि लाइन लागिसकेको अवस्था, यति धेरै श्रमदाताहरू उकालो लागिरहनु भएको छ यो जङ्गलमा। आज सधैँको तुलनामा अत्यन्त बृहत श्रमदान हुँदैछ। गैँती, झ्याम्पल, बेल्चा कम्मरमा प्रायः जसो धेरैले खुकुरी भिरेर अहिले अगाडि बढिरहनु भएको छ। श्रमदानको लागि यसरी लागिरहनु भएको छ। यो कटहरे गाउँको ठ्याक्कै हामी तल मुनि छौँ। यो भिड उकालो लागिरहेको छ, निरन्तर एउटा गन्तव्यमा लागिरहेको छ, यसरी अगाडि बढिरहन्छ। खमिला जसरी श्रमदाताहरू यसरी जुट्नुहुन्छ, कमिला जसरी श्रमदाताहरू अगाडि बढ्नुहुन्छ र त धरानको विकास र समृद्धिले सार्थकता पाउँदो रहेछ भन्ने एउटा नमुना यहाँ तपाईँलाई देखाइरहेको छु। ल, कति चाहिँ जुत्ता लाउनेहरूलाई चाहिँ समस्या भयो खोला बाखोला कट्नका लागि,
जुत्ता नभिजाउने यो बाटो आउनु है, जसलाई जुत्ता भिजाउनु छैन।
कति उकालो लागिरहेका छन्। मेयर हर्क साम्पाङ यो श्रमदाताको बिचमा धेरै माथि बढिसक्नु भएको छ भने कति श्रमदाताहरू यो माथिको जङ्गलमा पुगिसकेको देखिरहेको छु मैले, निकै माथि पुगिसक्नु भएछ। ल हेर्नुहोस् त, खोलाभरि श्रमदाता, जङ्गलभरि श्रमदाता, अचम्म यसो धरानको श्रम अभियान र श्रमदान होइन त। आफूले खानेपानी आफैसँग बेल्चा गैँती र झ्याम्पल बोकेर उकालो लागिरहेको यो श्रमदाताको ठुलो टिम श्रमदान स्थल जहाँ पाइप विस्तार गरिएको छ। 42 किलोमिटर टाढाबाट धरानमा खानेपानी ल्याइएको छ। यसले गर्दाखेरि पनि तिर्खाएका धरानीहरूको श्रम भन्नुपर्छ दर्शक महानुभाव, होइन? तर यो विषयमा तेरो मेरो नभनिकन सबै धरानीहरू जुट्नुपर्ने हो, तर त्यो हामीले त्यस्तो अवस्था देखिएका छैनौँ। हुन त पक्ष प्रतिपक्ष हुनुपर्छ, स्वाभाविक रूपमै हुनुपर्छ, होइन? र मात्रै जे कुराले पनि काम गर्छ। तर पक्ष प्रतिपक्षमा पनि कति कुराहरू चाहिँ अलिकति त्यस्ता चिजहरू देखिन्छन्। यहाँ देखिरहनु भएको छ यहाँहरूले यति धेरै श्रमदाताहरू उकालो लागिरहेको। म तपाईँलाई यो बाखोलाको डिलमा उभिएर यो दृश्य देखाइरहेको छु। कुर्लिँदै कोही शिरतिर पुगिसक्नु भएको छ, कुर्लिँदै कोही तपाईँको चाहिँ तिरमै हुनुहुन्छ। यति धेरै श्रमदाताहरू, ल हेर्नुहोस् त। यसरी यतातिर कोही चाहिँ अझै श्रम स्थलतर्फ जाँदै हुनुहुन्छ। धरानेपन, धराने अभियान, धरानको श्रमदान यसरी हुन्छ। यहाँलाई मैले यो जानकारी दिइरहेको छु। हाम्रो ज्ञानु चामलिङ दाई
जे
टिम
ल म पछाडिबाट ठौ ठौ गर्दै ल्याउँछु सबैलाई।
है। ज्ञान दाई के भन्दै ल्याउनुहुन्छ रे
हजुर ठौ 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 भन्दा अब के गर्नु, के अरे सबैलाई लानै पऱ्यो ठौ ठौ गरेर।
है?
मित्रहरू, हाम्रो धरानमा मात्रै नभएर अब विश्वव्यापी भनौँ न नेपालभरि नै तपाईँ जाने, धरानमा मात्रै नभएर नेपालभरि नै तपाईँ जाने यसरी चाहिँ तपाईँको श्रमदान गर्ने वातावरण बनाउनु पर्ने हुन्छ हामीले।
ल
किनभने माथि
हाम्रो ज्ञानु दाईको यो ब्रिफिङ,
माथि पुगिसकेको छ आदि मान्छे
यतातिर अरू जाँदै गरेको दृश्य यहाँले है।
धेरै माथि।
र यता तल देखाउँछु है फेरि म। धेरैजना अहिले खोला तर्दै हुन्छ फेरि यहाँ माथिल्लोपट्टिबाट अर्को यी देश बनाउने हातहरू, यी देश बनाउने मनहरू आज यसरी निरन्तर जुटिराख्नु भएको छ। दर्शक महानुभाव, यो प्रशन्न भट्टराईको यो भनाइहरू राख्दै श्रमदाताहरू यसरी अगाडि गइरहेको यो दृश्य देखाउँदै अब भने म तपाईँहरूबाट लगभग लगभग ओझेलिन चाहन्छु, किन यो अभियानमा निरन्तर तपाईँलाई जानकारी दिइरहेको छु। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ श्रमदान हुने ठाउँमा भएको ब्रिफिङको भिडियो यहाँले देखिसक्नु भएको छ। त्यस पछाडि एउटा मेयर हर्क साम्पाङलाई अमेरिकाको माटो ल्याएर अनि आफ्नै देश नेपाल विराटनगरमा हाम्रो प्रशन्न को घरमा, प्रशन्न दाईको घरमा भएको माटो ल्याएर माटोको टिकाले सम्मान गर्नुभयो। र उहाँले जुन एउटा ब्यानर जस्तो एउटा आर्ट्स, एउटा राम्रो एउटा उपहार दिनुभएको छ। र यो सँगै तपाईँलाई आजको योबाट म पनि बिदा हुन्छु। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सायद लामो अलिकति केही लामो भिडियो भयो होला, हेरिदिनु भयो धैर्यताका साथ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।